ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। दर्शकवृन्द नमस्कार, म रविन्द्र पराजुली। ग्रहगोचरको प्रभाव 2081 सालको ज्येष्ठ महिनामा कुन कुन राशिहरूलाई ग्रहहरूको शुभ प्रभावद्वारा राशिहरू एकदम सफलताको शिखरमा चढ्दैछन् भने कुन कुन राशिहरूलाई विभिन्न प्रकारका बाधा व्यवधान, कर्म क्षेत्रमा कष्ट, त्यसैगरी शिक्षामा अवरोध, वैवाहिक जीवन, दाम्पत्य जीवन, त्यसैगरी प्रेम जीवन, वैदेशिक क्षेत्रका योगहरू के कस्ता छन्, ग्रहहरूको प्रभाव के छ त? आउनुहोस्, मासिक राशिफलको बारेमा यहाँहरूमा जानकारी गराउनको लागि उपस्थित भएको छु। 2081 साल ज्येष्ठ महिनाको 1 गते मङ्गलबार परेको छ। तिष्य नक्षत्र, गण्डयोग, गरकरण आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा कर्कट राशिमा हुनुहुन्छ। मङ्गलबार सङ्क्रान्ति परेका कारणले कुनै विद्वानहरूको मतमा मङ्गलबार सङ्क्रान्ति पर्नु अत्यन्तै कडा हुन्छ, कष्टकर हुन्छ, विभिन्न प्रकारका प्रकोपहरू हुन्छन्, त्यस्तै गरी विभिन्न प्रकारका महँगीहरू बढ्छन् भन्ने चिजहरू पनि छन्। यी कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। त्यहाँ सँगसँगै हाम्रा ग्रहहरूको प्रभाव कस्ता छन्, ग्रहहरूको प्रभावको बारेमा कुराकानी गर्नको लागि उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई ज्येष्ठ महिनाको राशिफलमा सूर्यको प्रभाव द्वितीय भावमा भएका कारणले कुरिया द्वितीय भयम, मनमा डर त्रासहरूको वातावरणहरू आउनेछन्। त्यस्तै गरी चन्द्रमा फल अनुसार कुक्षी रोगम चतुर्थी भन्छ। चतुर्थ स्थानमा चन्द्रमाको प्रभावले गर्दा विभिन्न प्रकारका पेटसँग सम्बन्धित स्वास्थ्यका समस्याहरूले सताउनेछन्। त्यसै गरी स्वास्थ्यको समस्या, रोग व्याधि आदिमा खर्चहरू हुने खालको महिना बनेको छ ज्येष्ठ महिना। त्यसै गरी अध्ययन अध्यापनका लागि नयाँ लगानी गर्नुपर्ने खालको वातावरणहरू सिर्जना हुनेछन्। त्यहाँ पराक्रममा सुस्तता आउने, शत्रुको डर मनमा बढेर जाने खालको महिना। धनस्थो अर्थमतुलम भन्छ, धन आर्थिक सम्पन्नताहरू बढेर जानेछन्। समस्याहरूबाट बिस्तारै बिस्तारै छुटकारा मिल्न सक्ने खालको सम्भावना पनि देखिएको छ। बृहस्पति वाणी स्थानमा बोलीको प्रभावहरू बढ्नेछन्। सूर्य द्वितीय भावमा भएका कारणले सरकारी क्षेत्रबाट करहरूका बारेमा कानुनी केही झमेलाहरू आउन सक्ने सम्भावनाहरू पनि बढेको देखिएका कारणले तपाईँहरू सावधानी अपनाउनुहोला। यात्रामा विशेष सावधानी अपनाउनुहोस्। कर्म प्रगति, उन्नति प्रगतिको समयको दृष्टिकोणले मेष राशिलाई राम्रो समय छ। प्रेम एवं वैवाहिक जीवनमा खुसी छाउने खालको महिना रहेको छ मेष राशिका लागि। इष्टदेवता गणेश भगवानको सेवा गर्नुभयो भने अझै तपाईँको लागि राम्रो बन्नेछ। ओम गम गणपतये नमः मन्त्रको जप गरेर राम्रा कामको थालनी गर्नु शुभ हुनेछ। वृष राशि। वृष राशिको जातकहरूलाई यदि यहाँहरूको वृष राशि छ भने कस्तो छ त ज्येष्ठ महिना? आउनुहोस्। सूर्य लग्नमा विराजमान, स्थानम जन्मनि नाशय दिनकरः कुर्या द्वितीय भयम। स्थान नाशको समय छ। पद प्रतिष्ठामा आँच आउन सक्ने खालका सम्भावनाहरू बढेका देखिन्छन्। त्यसै गरी आफ्ना मान प्रतिष्ठाहरूमा, आफूले गरेको मेहनतमा, आफूले गरेको उन्नति प्रगतिमा डाह ईर्ष्या क्लेश गर्ने खालका वातावरणहरू पनि सिर्जना नहोलान् भन्न सकिन्न। सावधानी अपनाउनु राम्रो हुनेछ। चन्द्रमा पराक्रम भावमा भएका कारणले दद्याद्रव्यम सहज भवने भन्छ। विभिन्न प्रकारका आय आम्दानीका स्रोतहरू देखा पर्नेछन्। आय आम्दानीका स्रोतहरूले निरन्तर रूपमा अगाडि सफलतातर्फै लानेछन्। त्यसै गरी मङ्गल एकादश स्थानमा भएका कारणले लाभको भूरि लाभ, लाभ स्थानमा मङ्गल रहनाले भूरि लाभ, अत्यन्त प्रकारको विशिष्ट प्रकारका लाभहरू, ठुला ठुला धन ऐश्वर्यहरू लाभहरू, खनिज पदार्थ, त्यस्तै गरी प्राइभेट सेक्टरबाट लाभहरू हुने, धातु, अग्नि, पृथ्वी र जग्गा, जमिन, टेन्डर, हाइड्रो पावर लगायतका क्षेत्रहरूबाट विशेष प्रकारको लाभ तपाईँलाई मिल्नेछ। वृष राशिलाई शिक्षा, वैदेशिक क्षेत्रमा र भाग्यमा थप टेवा पुग्ने खालको वातावरण यो महिनाको राशिफलले सङ्केत गरेको छ। गुरु बृहस्पति लग्नमा विराजमान हुनाले भयम जन्मन्यायो र जनयति भन्छ। मनमा विभिन्न प्रकारका डरहरू, कामहरू गर्दै जाँदा पनि डरहरू, त्रासहरू आउन सक्ने सम्भावना देखिन्छन्। त्यस्ता परिस्थितिहरूलाई यहाँले आध्यात्मिक भनेर गायत्री मन्त्रको जपहरू गरेर इष्टदेवताको पूजा, ओम सोम शुक्राय नमः राशिको स्वामीको मन्त्र जप गरेर ती दोषहरूलाई निवारण गर्न सक्नुहुनेछ। व्यय भवनेपि धनागमम करोति। त्यस्तै गरी शुक्र बाह्रौँ भएका कारणले विभिन्न प्रकारका क्षेत्रबाट, कूटनैतिक क्षेत्रबाट धन आय आर्जन हुने सम्भावना बढ्यो। शनिदेवको स्थान दशम भवनमा भएका कारणले कर्मणि दौर्मनस्यम, कर्म क्षेत्रमा दौर्मनस्यता, मत भिन्नता, मानसिक दुःख, मानसिक तनाव दिने खालका वातावरणहरू सिर्जना हुनेछन्। विचारहरू नमिल्ने व्यक्तिहरूसँग सहकार्य गरेर कामहरू अगाडि बढ्नुपर्नेछ। त्यसले गर्दा स्थान इज्जत जोगाउन मुस्किल पर्न सक्छ, तर सावधानी अपनाउनुहोला। जित भने यहाँहरूकै हुनेछ। आर्थिक पक्ष बलियो भएर रहेको छ। कर्ममा सफलताको महिना बन्यो वृष राशि समग्रलाई ज्येष्ठ महिना। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि सूर्यको प्रभाव बाह्रौँ भावमा देखिएको छ। बाह्रौँ भवनमा सूर्य विराजमान हुनाले द्रव्यनाश निदाम महापदम यच्छति व्ययगतो दिवाकरः भन्छ ज्योतिषशास्त्रले। वित्तनाश, धन ऐश्वर्यको नाश हुनेछ। त्यसै गरी विभिन्न प्रकारका दुःख कष्ट, कसैका शोकहरू, दरिद्रता आदिका विभिन्न प्रकारका मनमा विचलनहरू आउन सक्ने सम्भावनाहरू बढे, त्यसलाई सावधानी अपनाउनु होला। सूर्यदेवको विशेष सेवा गर्नुहोला। वित्तनाशम द्वितीय चन्द्र, धन ऐश्वर्यको क्षति हुने सम्भावना बढेर गएको छ। कर्म प्रधानताको मास महिना बनेको छ। कर्मलाई विशेष प्राथमिकतामा राख्ने खालको महिना मिथुन राशिले मङ्गल ग्रहले प्रभाव बनाइरहेको देखियो। त्यसै गरी द्वादश गीतानुमानस पीडाम गुरु, बाह्रौँ भावमा बृहस्पति भएका कारणले मानसिक पीडाको सम्भावना पनि देखिएको छ। धननिचय कर स लाभस्तो शुक्रहम, विभिन्न प्रकारका आर्थिक क्षेत्रका उन्नति प्रगतिका सम्भावनाहरू बढे। समग्रतामा भन्नुपर्दा आर्थिक पक्ष राम्रो, मान सम्मानमा भने केही क्षति र अलि मन मुटुमा केही डर, त्रास र दोधारको वातावरणहरू सिर्जना हुनेछ। त्यसको लागि यहाँले भगवान विष्णुको सेवा, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप, विष्णु सहस्रनाम पाठहरू गरेर अगाडि बढ्नुभयो भने समग्र महिना राम्रो बन्नेछ। तपाईँलाई त्यति शुभ महिना भने देखिएको छैन, सावधानी अपनाउनुहोला मिथुन राशिले। कर्कट राशि। दर्शकवृन्द, यदि त यहाँको कर्कट राशि छ भने ज्येष्ठ महिनाको राशिफल के छ त कर्कट राशिका लागि? सूर्य भगवान सूर्य ग्रहहरूका राजा एकादश स्थानमा विराजमान हुनुभएका कारणले वित्त लाभकृत तथाय संस्थितः आय आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। जन्मन्यन्यम देशदिमगु वित्तलाभम द्वितीय, जन्म स्थानमै चन्द्रमा विराजमान भएका कारणले अन्नादि क्षेत्रबाट विभिन्न प्रकारका लाभहरू, यदि तपाईँ अन्नसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, होटल ट्राभलसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, त्यस्तै गरी तपाईँको क्याफेहरू छ, त्यस्तै गरी विभिन्न प्रकारका होटलहरू छन्, ती क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँको लागि विशेष राम्रो समय देखिएको छ। कृषि, पशु, चौपायासँग सम्बन्धित विशेष प्रगतिको समय पनि देखिएको छ। त्यसैगरी मङ्गल नवम भवनमा भएका कारणले शारीरिक पीडाहरू तपाईँलाई पीडा वृद्धि हुन सक्छन्। शारीरिक पीडाको लागि तपाईँले विशेष केही सावधानी अपनाउनुहोला। सुखकरो दशमस्थ शुक्र भन्छ, दशम शुक्रले सुख, भोग, विलास, ऐश, आराम आदिका क्षेत्रमा पनि तपाईँलाई मन लानेछ। लग्जरियस लाइफको लागि राम्रो छ ज्येष्ठ महिना कर्कट राशि। सिंह राशि। दर्शकवृन्द, सिंह राशिको राशिफल कस्तो छ त? मासिक राशिफल ज्येष्ठको बारेमा कुराकानी गर्दैछु। सूर्य दशम भवनमा स्थित भएका कारणले कर्म सिद्धि करोस्तु कर्मगो सूर्य, कर्म सिद्धिको योग लागेको छ। कामहरूमा यहाँलाई सफलता मिल्नेछन्। विभिन्न प्रकारका दुःख कष्ट दरिद्रताहरू आइरहेका छन्, तिनीहरूलाई पनि जितेर तपाईँ अगाडि आनन्द सफलताको शिखरमा चढ्न सफल हुनुहुनेछ। आर्थिक क्षति यथावतै रहेको देखिन्छ। आर्थिक बहिर्गमन, धनबाट धनको आउटपुट गमन बेसी नै देखिएको छ। मनमा अशान्तिको प्रभाव पनि देखिएको छ। त्यस्तै गरी वित्तहरू दशमस्तु अमर पूज्य भन्छ। धन ऐश्वर्यको क्षति मङ्गलस्तम्भ भएका कारणले जनयति शत्रु बाधाम धराजो, अत्यन्त प्रकार विभिन्न प्रकारको अनावश्यक शत्रुका बाधा व्यवधानहरू तपाईँलाई सताइरहनेछन्। विभिन्न प्रकारका वस्त्र कपडाहरूको लाभ हुनेछ। शुभ समयको आगमन नजिकिएको छ। ज्येष्ठ महिना शुभ नै बन्नेछ। धैर्य धारण रहनुहोला सिंह राशिले। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि कस्तो छ त राशिको फल? सूर्य नवम स्थानमा विराजमान भएका कारणले कान्ति क्षयम धर्मग, आफूमा आएको जोस जाँगरमा सुस्तता आउनेछ। कान्ति क्षय हुने खालको समय, आएका जोस जाँगरहरू हराएर जाने वातावरण, वित्त लाभकृत तथा यस संस्थित आय आर्जनका बाटाहरू खुल्नेछन्। शत्रुहरूको गल्तीले गर्दा आफू पनि फस्न सकिने, शत्रुहरूको बाधा व्यवधानले गर्दा दुःख पाइने खालको महिना देखिएको छ। अनावश्यक तनावमा फस्न सकिने भए तापनि तपाईँको शनिदेवको प्रभाव राम्रो छ। शनिदेवको प्रभाव राम्रो भएका कारणले दुःख कष्ट र समस्याबाट मुक्ति मिल्नेछ। वैशाख 18 गतेबाट बृहस्पति प्रभावकारी बन्नाले, बृहस्पति भाग्यस्थानमा जानाले गल्ती हराएर जानेछन्, समस्याहरू हराएर जानेछन् कन्या राशिका लागि। तुला राशि। तुला राशिको यदि तपाईँहरू हुनुहुन्छ र तुला राशिका व्यक्तिहरूले कस्तो छ राशिको फलको बारेमा जिज्ञासु हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूलाई सूर्य अष्टम भावमा छ, पीडा अष्टमग करोति भन्छ। अनेक प्रकारका पीडाहरू, शारीरिक पीडा, मानसिक पीडा देखिन्छन्। स्वास्थ्यका समस्याहरू तुला राशिलाई बढेर जानेछन्। कुक्षी रोगम चतुर्थी पेट, खानपान आदिमा विचार गर्नुहोला। आमाका स्वास्थ्यहरूमा समस्याहरू आउन सक्छन्। शत्रुबाधा व्यवधान आदिका योगहरू देखिएका छन्। बुध सप्तम भावमा भएका कारण मदन स्थितो बहुविधाम शरीर व्यथाम, अनेक प्रकारका शारीरिक व्यथाहरू, त्यसै गरी तपाईँलाई एलर्जीका, इएनटीका आदिका समस्याहरू, त्यस्तै गरी तपाईँलाई टाउको दुख्ने समस्याहरू, माइग्रेन आदिका समस्याहरू सताउन सक्ने खालका सम्भावनाहरू बढेको महिना देखिएको छ। शिक्षा एवं व्यापार व्यवसायको लागि राम्रो फलदायी महिना छ। समग्रतामा भन्दा कर्म प्राप्ति, आर्थिक लाभ बेसरी हुने खालको महिना, व्यापार व्यवसाय उन्नतिको महिना देखियो तुला राशिको लागि।
वृश्चिक राशि, यदि तपाईँको वृश्चिक राशि छ भने आर्थिक पक्षमा सह नहुने देखिन्छ। विद्यामा ओभर कन्फिडेन्टका कारणले मार्क्सहरूको कमी आउन सक्ने सम्भावना, यति हुँदाहुँदै पनि तपाईँलाई भाग्यले साथ दिनेछ। स्वास्थ्यको दृष्टिकोणको कुराकानी गर्दा अलिकति पिसाबका समस्याहरू, स्टोनका समस्याहरूले सताउन सक्छन्, सावधानी अपनाउनुहोला। जागिरभन्दा व्यापार व्यवसायमा राम्रो महिना बनेर आयो। पराक्रम वृद्धि, अन्नादि क्षेत्रबाट विशेष प्रकारको लाभ, बेकरी, सागसब्जी, यातायात, त्यस्तै गरी फलफुल लगायतमा काम गर्नुहुन्छ, त्यस्तै गरी मार्केटिङ गर्नुहुन्छ भनेदेखि तपाईँको लागि विशेष खालको समय बन्न सक्ने भयो ज्येष्ठ महिना। धनुराशि, दर्शकवृन्द, यदि धनुराशि यहाँहरूको छ भने धनुराशिका व्यक्तिहरूलाई शत्रु र विरोधीहरू डराएर भाग्ने खालको महिना देखिएको छ। खर्च एवं कष्टको महिना भने तपाईँको लागि पनि बनेर आएको छ। मनमा अशान्तिको वातावरणहरू सिर्जना भएका देखिन्छन्। पढाइभन्दा अन्य सिपमूलक क्षेत्रमा तपाईँको मन जानेछ। कर्मक्षेत्रमा अनावश्यक खालका झन्झट झमेलाहरूको सामना गर्नुपर्ने हुनसक्छ। शरीर र मन दुवैमा अलिकति केही कमजोरी, विकनेसको फिल तपाईँलाई हुनेछ। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुहोस्। इष्टदेवता र दीक्षा मन्त्रको जप गर्ने गर्नुहोस्। तपाईँलाई केही रिलिफ हुने महिना बनेको देखिन्छ। मकर राशि, यदि तपाईँहरूको मकर राशि छ भने मकर राशिका व्यक्तिहरूलाई ज्येष्ठ महिनामा लामा यात्राका सम्भावनाहरू देखिएका छन्। त्यस्तै गरी आर्थिक क्षेत्रको कुराकानी गर्दा मध्यम महिना देखिएको छ। कर्मक्षेत्रमा वृद्धि विकासको सम्भावना कायमै रहेको छ। भाग्यले साथ दिनेछ। वैशाख 17 गते पश्चात गुरुको प्रभाव प्रगाढ भएका कारणले शिक्षामा उन्नति, सन्तानमा उन्नति, भाग्य क्षेत्रमा उन्नति, आय आर्जन लगायतका पक्षहरूमा थप टेवा पुग्ने परिस्थिति ग्रह गोचरले देखाएको छ। वैवाहिक असन्तुष्टि थपिनेछ। त्यस्तै गरी सवारी साधनमा सावधानी अपनाउनु राम्रो हुनेछ। केही स्वास्थ्यका समस्याले तपाईँलाई सताउन सक्नेछन्। खानपानमा विशेष सावधानी अपनाउनुहोला। केमिकल, तरल पदार्थको क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँको लागि यो महिना विशेष उन्नतिमूलक बन्न सक्ने सम्भावना देखिएको छ। अन्त्य साढे साती शनिको प्रभावले गर्दा काममा ढिला सुस्ती, आलस्यता र रिस, राग, द्वेष र छिट्टो एग्रेसिभ हुने स्वभावलाई तपाईँले शान्त बनाउनुको लागि शनिदेवको आराधना, महामृत्युञ्जयको जप गर्नु राम्रो हुनेछ। कुम्भ राशि, यदि दर्शकवृन्द तपाईँहरूको कुम्भ राशि छ भने कस्तो छ त? कुम्भ राशिलाई साढे सातीको प्रभावले गर्दा अलिकति केही असन्तुष्टि र चिन्ताजनक परिस्थिति अवश्य पनि बनेको छ। स्वास्थ्यका समस्याहरू, पेटका समस्याहरू, कर्मक्षेत्रमा आएको ढिला सुस्तीमा केही सुधार हुँदै जान सक्ने खालको परिस्थिति सकारात्मक बन्यो। आर्थिक पक्षको कुराकानी गर्दा धन हातमा पर्ने तर जगाउन मुस्किल पर्ने खालको वातावरणहरू पनि सिर्जना भएका छन्। त्यस्तै गरी जागिरमा सामान्य नै परिस्थिति रहनेछ। घर जग्गा जमिनमा लगानी गर्ने खालको अवसरहरू आउनेछन् तर ढिला सुस्ती हुनेछ। तर हरेक क्षेत्रमा सोचेभन्दा ढिलो कामहरू हुने भएका कारणले शनिको आराधना, पिपलको पूजा, हनुमान चालिसा पढ्ने, हनुमानजीको मूर्तिमा तपाईँले चमेलीको तेल, फुस्रो सिन्दुर, अरेन्ज कलरको सिन्दुर लगाएर ओम हम हनुमते रुद्रात्मकाय हुम फट मन्त्र पढ्दै हनुमानजीको सेवा गर्नु तपाईँको लागि उन्नति प्रगतिका बाटाहरू खोल्ने सङ्केत हो। अन्तिममा मीन राशि। दर्शकवृन्द, यदि यहाँहरूको मीन राशि छ भने मीन राशिको के छ त राशिफल? भोलिको प्रभाव बढ्ने खालको सम्भावना राशिफलले सङ्केत गरेको छ। सोच विचारपूर्वक कामहरू गर्नुहोला। शिक्षामा सफलताको सम्भावना बढेर गयो। वैवाहिक जीवनमा केही खटपट हुन सक्ने सम्भावनाहरूदेखि पराक्रम वृद्धि, धन सम्पत्तिको वृद्धि, त्यसै गरी आयु वृद्धि, कर्मक्षेत्रमा थप उन्नति प्रगतिको वृद्धि, सवारी साधनमा केही सावधानी सब अपनाउनुहोला। आद्य साढे सातीको प्रभावले अनावश्यक झन्झट झमेलाहरूका सम्भावनाहरू बढेका देखिन्छन्। मीन राशिको लागि गुरु बृहस्पति पराक्रम स्थानमा जानुभएको छ। वैशाख 17 गते पश्चात भने पराक्रम स्थानमा गएको बृहस्पतिले राम्रो राम्रो स्थानमा दृष्टिपात, सप्तम स्थान यानि कि पार्टनरसिपको व्यापार व्यवसाय, वैवाहिक जीवन, नयाँ नाता कुटुम्बहरू जोडिने, प्रेम जीवन, पार्टनरसिपका व्यापार व्यवसायहरू थालनी गर्ने, भाग्यले साथ दिने, कर्म उन्नति प्रगति, त्यस्तै गरी अलिकति कन्जुस्याइ बुद्धि पनि विकास हुनेछ। बृहस्पति राम्रो फलदायी बनेर आउनुभएको छ। यहाँहरूको समग्र महिना शुभमय व्यतीत होस्। दर्शकमा यदि यहाँहरूको राशिफलमा नराम्रा फलहरू आए आउन सक्छन्, ग्रहहरूका प्रभावले सबैको राम्रो सधैँ हुन्छ भन्ने छैन। यदि त्यस्ता नराम्रा अवस्थाहरू छन् भने ती नराम्रा अवस्थाहरू, नेगेटिभ ती चिजहरूलाई काट्नको लागि हामीहरू आध्यात्मिक बन्नुपर्छ। बिहान सधैँ उठ्ने, नुहाइधुवाइ गर्ने, चन्दन टीका, भगवानको तिलक लगाउने, मन्त्र जपहरू गर्ने, भगवानको सेवा गर्ने, पूजा गर्ने, साधुको सेवा गर्ने, मातापिताको सेवा गर्ने, कर्ममा प्रतिबद्धता जनाउने, सामान्य साना साना उद्देश्यहरू पनि बनाएर म जसरी नै गर्छु भन्ने खालका प्रतिज्ञाहरू, यी कर्महरूलाई हामीहरूले अगाडि निरन्तर बढाउँदै गयौँ भने हामीहरू सफल बन्छौँ। त्यसकारणले हामीहरू सफल बन्नुपर्छ। सफल बन्नको लागि आध्यात्मिक सेवा, आध्यात्मिक हामीहरूले सपोर्ट लिनुपर्छ। धार्मिक क्षेत्रमा हामीहरूले केही कर्महरू गर्नुपर्छ। पूजापाठ, जप तप, ध्यान, त्यस्तै गरी शुद्ध पूजा सामग्री वास्तु, ज्योतिष लगायतका पक्षहरूमा यहाँहरू थप जिज्ञासु हुनुहुन्छ भने हामीहरूसँग निरन्तर जोडिरहनुहोला। पूजापाठ प्रणाली यहाँहरूको सहयोगका लागि सधैँ तत्पर रहिरहेको छ। यहाँहरूको समग्र महिना सुखमय व्यतीत होस्। अन्य थप जानकारीको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेको लागि यहाँहरूमा आजबाट म बिदा चाहन्छु। रविन्द्र पराजुली, जय होस्, मङ्गल होस्, कल्याण होस्।